सबैले जोरदार तालीको साथमा स्वागत गर्नुहोला मञ्चमा सुशीला गौतम। सटक सुटुक कुरा हुँदैछ, के हो यस्तो? यसो खासखुस खासखुस।
नमस्कार सम्पूर्णमा। खै त नमस्ते। चन्द्रकोट फुल जस्तो मायाको छैन केहीमा खोट। Thank you so much. स्टेजमा चढ्दा चढ्दै माइक थमाइदिनु भयो। कतिपय कुराहरू गल्ती हुनसक्छ, प्रिपेयर हुनुभन्दा अगाडि नै माइक पाइसकेपछि यसको लागि सर्वप्रथम नै म क्षमा प्रार्थी छु। प्रमुख अतिथिज्यूले गुल्मीको गीत सुन्नुपर्छ भन्नुभयो भने यो कुराले म एकदमै आभारी छु। Thank you so much यो मायाको लागि। र भर्खरै मैले गुनगुनाएको गीत हामी गुल्मी चन्द्रकोटवासी गुल्मेलीवासीहरूको लागि एउटा म सुशीला गौतमको तर्फबाट मैले गर्न सकेको उपहार, मैले गर्न कोसिस गरिरहेको उपहार पनि हो। जुन गीत बजारमा आइसकेको छैन, यो गीतको सुटिङ शान्तिपुरमै हुँदैछ। एकचोटि ताली बजाउनु प्लिज सबैजनाले। खुसी हुनुहुन्छ नि होइन? आफ्नो ठाउँको गीत आउँदैछ, सबैजना खुसी हुनुहुन्छ भने प्लिज ताली बजाइदिनु एकचोटि प्लिज, अझै जोरदार, पुगेन। Thank you so much. Gulmi Chandrakot गीतको नाम छ। झल्को आउँछ टिमुरे डाँडैमा, हिमाल हेर्दै बसेको आडैमा, गुल्मी चन्द्रकोट फुल जस्तो मायाको छैन केहीमा खोट। अहिले मैले एउटा मात्र गीत गाएर बिदा हुन्छु कि मेरो प्रस्तुति सकाउने साथी? कुन चाहिँ? एउटा गाएर सकाउने हो। विशेष धन्यवाद दिन चाहन्छु यहाँसम्म बोलाउनको लागि चाहिँ मिठो आवाजमा मिठा शब्दहरूमा चाहिँ फुलबुट्टा भरेर हामीलाई यहाँसम्म बोलाउने मेरो प्रिय साथी भुवन भूषाल, हामी पुरानो साथी हो। धेरै पटक यही स्टेजमा सँगै स्टेज सेयर गरेको पनि हजुरहरूले देखिसक्नु भएको छ। यही कुरा मैले पटक पटक पनि दोहोऱ्याइसकेको छु। सर्वप्रथम त है मैले गीत गाउँदैछु कि भर्खरै सुरु गर्दैछु कि जस्तो लाग्छ, मन आत्तिए जस्तो लाग्छ, मन डराए जस्तो लाग्छ। आफ्नो ठाउँप्रतिको मायाले हो कि हजुरहरूको मायाले म अझै परिपक्व भइसकेको छैन कि भन्ने फिल हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ हजुरहरूले आफ्नै छोरीलाई चाहिँ ढपक्क ढाक्नुहुनेछ भन्ने आशा गरेको छु। सम्पूर्णलाई सम्मान प्रकट गर्दै यति ठुलो कार्यक्रम म यहीँ शान्तिपुरको यो शान्ति उदय शान्ति क्लबले चाहिँ कार्यक्रम गर्थ्यो। पहिला अलिक यतापट्टि जहाँ अहिले घरहरू भरिएको छ त्यो ठाउँमा कार्यक्रम हुन्थ्यो। त्यहाँनिर यति मान्छे अटाइ नअटाइ हुन्थ्यो। पछाडि बसेर हामी छिर्न नपाउँदा पनि पछाडि बसेर स्टेजमा आदरणीय दाई राजु परियार दाई पहिल्यै आइसक्नु भएको छ लगायतका अन्य थुप्रै आदरणीय अग्रज व्यक्तिहरूको पर्फर्मेन्स यही स्टेजमा देखेर गीत गाउनुपर्छ भनेर म प्रोत्साहन भएर यही कार्यक्रमले पनि म प्रोत्साहन भएर आज यो स्टेजमा उभिन पाएको छु। यो संस्थाप्रति म सधैँभरि नतमस्तक छु। यो कार्यक्रम हाम्रो ऐतिहासिक कार्यक्रम हो, धार्मिक कार्यक्रम हो। सधैँभरि यसरी अगाडिलाई पछाडि स्टेजमा हजुरहरू बस्न पाउनुहुन्न। पञ्चबाजाको गीत हो। गीतको शब्दहरू पनि सुनिदिनु होला। केही समयपछि गीत आउँछ, पक्कै पनि हजुरहरूको पूर्ण समर्थन र माया पाउनेछु भन्ने आशा छ। यस कार्यक्रमलाई सफल गर्नका लागि हामीसँग यहाँ देखिएका खटिएका व्यक्तिहरू त धेरै हुनुहुन्छ, यहीँ खटिरहनु भएको छ, उहाँहरूलाई सम्मान छ। तर यो यहाँ नदेखिरहनु भएको र हिडन हातहरू जो पछाडिबाट हात दिएर यो कार्यक्रम सफल गर्नका लागि लागि पर्नु भएको छ, तमाम कार्यक्रम स्पोन्सरज्यूहरू, यो कार्यक्रमको चिन्ता गर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति पनि मेरो उच्च सम्मान छ। हजुरहरूलाई पनि धेरै सम्झना छ। कार्यक्रममा उपस्थित हुन नपाए पनि हामीलाई लाइभमा हेरेर पनि तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ। यतातिर साउन्ड सिस्टममा रहनुभएको उहाँहरूलाई पनि सम्पूर्णलाई म सम्मान प्रकट गर्न चाहन्छु। झर्ना साउन्ड छ, हाम्रै झर्ना। अनि क्यामेरामा रहनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्मान छ। राम्रो राम्रो फोटो खिचिदिनु होला है। शान्तिपुरको फोटो विशेष प्यारो लाग्छ मलाई। ट्र्याक प्ले गरिदिनु होला प्लिज। सबैजना प्लिज, यो हाम्रो लागि हो।
पाइँदैन गीत नसकेदासम्म। अब सायद अन्तिम टुक्का होला है यो।